Hello and happy Friday to each and everybody. जो जसले आज हामीलाई लाइभ हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई चाहिँ शनिबारको धेरै धेरै अब के भन्ने अब विसेस होइन, because अब होइन किन भन्दाखेरि चाहिँ शनिबार भनिसकेपछि चाहिँ एकदमै चिल मोडवाला रेस्ट डे हुन्छ।
यो चाहिँ फ्राइडेको ह्याङओभर हो।
अनि त्यसपछि शनिबार भन्ने बित्तिकै अर्को के कुरा आउँछ भन्दा चाहिँ गुड फुड होइन, किन भन्दाखेरि चाहिँ अब फ्राइडे यति धेरै एनर्जीको साथमा चाहिँ मान्छेहरूले चाहिँ नाचेर आफ्नो एनर्जी सिधाइसकेको हुन्छ या त एकदमै धेरै रमाइलो गरेर एनर्जी सिधाउँछ।
पक्कै पनि।
अनि त्यो अब एनर्जीलाई अझै हुन्छ नि रिभाइभ गर्नको लागि त अब खाना त पर्यो, अनि त्यो खानाको लागि चाहिँ एकदमै मिठो मिठो खानेकुराहरू खोज्छौँ हामीले होइन त।
यस, अब खानेकुरा भनेपछि अब मिठो नै चाहिन्छ सबैजनालाई। यसो खानेकुरा यस्तो हुनु पऱ्यो, देख्न साथ खाउँ खाउँ लाग्नु पऱ्यो, सुँघ्न साथ होइन आफूलाई अँ खाइहालौँ जस्तो हुनु पऱ्यो।
या टेम्पटिङ।
अब त्यही माथि अब शनिबारको दिन चाहिँ अब सम्पूर्ण नेपालीहरूको भान्सामा चाहिँ केही न केही स्पेसल चाहिँ पाकेकै हुन्छ। अब एउटा तरकारीदेखि भनौँ, मासुको परिकार, केही न केही गोलभेडाको अचार अरू दिन नबने पनि त्यो दिन चाहिँ बन्छै बन्छ है। सो त्यही भएर स्याटरडे भनेपछि something special in every Nepali kitchen भन्ने चाहिँ हामीले चाहिँ विश्वास छ।
हाम्रो मान्यता रे।
अनि त्यसका साथ हामीले त्यसलाई निभाइ पनि रहेका छौँ होइन। अब हामीहरूले, तपाईँहरूले पनि त्यस्तै गरिराख्नु भएको होला आफ्नो किचन। तपाईँहरूले आफूले नगरे पनि होइन, घरमा चाहिँ मम्मीले होइन अब आज स्याटरडे हो केही मिठो पकाएर खुवाउनुपर्छ अब फ्यामिलीलाई भन्ने सोच्नुहुन्छ। अनि कतिजना बुवाहरूले पनि हेल्प गर्नुहुन्छ होइन। सो अब जहिले पनि किचन भन्ने बित्तिकै मम्मी नै याद आउँछ कि होइन, मम्मी आज के पाकेको छ, मम्मी आज यो पकाउने त्यो खाने भनेर जहिले पनि हाम्रो चाहिँ अब भान्सामा जाने अनि खानासँग केही रिलेटेड छ भने जहिले पनि आमा नै याद आउँछ होइन।
या भोक लाग्यो मम्मी।
तर अब युजली अब खाना भन्ने बित्तिकै आमा, तर अहिले चाहिँ अब कस्तो भन्दा कतिजना बुवाहरू पनि they are so much into cooking के अहिले। अब पहिला पहिला अब कति अब फ्यामिलीजहरूमा चाहिँ हामीले नदेखेर जहिले पनि भान्सा मम्मीलाई मात्रै देख्ने, तर अहिले चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ सघाउनु पनि पर्छ, हेल्प पनि गर्नुपर्छ। अब कतिजना इन्ट्रेस्ट पनि हुन्छ कि I love cooking भनेर भन्नुहुन्छ होइन। अब सबै खानेकुरा नभए पनि केही स्पेसिफिक डिसेस भए पनि होइन। सो त्यही भएर आज किचनमा चाहिँ अब आमा अनि बुवा हामी दुवैजना चाहिँ देखिरहेका हुन्छौँ होइन। तर सधैँ एउटा डिबेट चाहिँ छ कि होइन, अब हु is the हुन्छ बेस्ट कुक के, अब आमा कि बुवा भनेर के, what do you think, को हुनुहुन्छ होला, आमा कि बुवा?
अब यस्तो पनि हुन्छ, अब पहिला पहिला चाहिँ जोइन्ट फ्यामिली हुन्थ्यो, त्यो कारणले गर्दाखेरि पनि अब सबैजना मम्मीहरूले चाहिँ अब किचनमै बसेर चाहिँ कामहरू गर्नुहुन्थ्यो। तर त्यसपछि चाहिँ अब न्युक्लियर फ्यामिली भयो होइन। न्युक्लियर फ्यामिली भइसकेपछि अफकोर्स अब मम्मी पनि वर्किङ, अब ड्याडी पनि वर्किङ भएको कारणले गर्दाखेरि चाहिँ अब ममले पनि कतिवटा कुराहरूमा चाहिँ भ्याइरहेको हुँदैन। अब बच्चाहरूलाई स्कुल पठाउनु पर्यो या त हुन्छ नि अब बच्चाहरूको टिफिन बनाइदिनु पर्यो, सबै चिजहरू भ्याउनु हुँदैन। त्यही कारणले गर्दा चाहिँ ड्याडिजहरूले पनि आजकल एकदम धेरै नै हेल्प गराउनुहुन्छ र हामीले हेर्छौँ हुन्छ नि। तर के घरमा त जहिले पनि हुन्छ कुकिङ गर्दाखेरि चाहिँ ल लेडिज नै अगाडि हुन्छ होइन, तर सेफहरू भनौँ न वर्ल्डभरि नै हेरौँ होइन, सेफहरू चाहिँ एकदमै फेमस फेमस सेफहरू चाहिँ धेरै जसो चाहिँ हामीले मेन देख्छौँ होइन त। सो यसको बारेमा आज हामी कुराकानी गर्छौँ है। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. Call गर्नुहोस्। तपाईँको फेभरेट फुड चाहिँ तपाईँको ड्याडले एकदमै मिठो बनाउनुहुन्छ कि या त तपाईँको ममले मिठो बनाउनुहुन्छ कि या त तपाईँले मिठो बनाउनुहुन्छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ। र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। You can call, I mean like comment through हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. Okay, so अब मलाई चाहिँ स्पेसली के लाग्छ भन्दाखेरि चाहिँ अब बच्चादेखि नै के पहिल्यैदेखि नै हुन्छ नि अब खाना पकाउने भनिसकेपछि चाहिँ लेडिजहरूलाई नै अगाडि राख्थ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब सेफहरू भनौँ होइन, किन के अरे मेनले चाहिँ एकदमै अब वर्ल्ड वाइडै हेर्दाखेरि चाहिँ मेनले चाहिँ एकदमै मिठो खानेकुरा बनाउँछ कि त पकाउँदै पकाउँदैन तर पकाइसकेपछि एकदमै मिठो बनाउँछ भन्ने कुराहरू आउँछ नि त। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पहिल्यैदेखि नै कि अब किचनमा काम गर्दा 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 या त बच्चादेखि नै हुन्छ नि केटी मान्छे भइसकेपछि चाहिँ खाना पकाउन सिक्नुपर्छ, सिक्नै पर्छ भनेर भनेको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो एउटा रुल बुकमै लेखेको कारणले गर्दाखेरि पनि हुन्छ नि अब पकाउनै पर्ने हो त्यस्तो भनेर चाहिँ खास गरी केटीहरूले चाहिँ हुन्छ नि स्पेसली अब के अरे लेडिजहरूले चाहिँ अलिकति नेग्लेक्ट गर्छ होला कि, तर मेनहरूको चाहिँ अब एकदमै धेरै नै अब टाइम हुन्छ होला।
पकाउनै पर्छ भन्ने।
अनि त्यसपछि तर उहाँहरूले चाहिँ खाना पकाउने या त कुनै पनि काम गर्यो भने चाहिँ हाउस होल्ड काम गर्यो भने चाहिँ एकदमै धेरै टाइम लिनुहुन्छ, तर एकदमै राम्रोसँग गर्नुहुन्छ कि I Think so है।
यस, तिमीले भनेको कुरामा चाहिँ म चाहिँ के अप्रुभ गर्छु, किन भन्दाखेरि अब मेरै घरको कुरा गरौँ होइन। सो अब मम्मीले मिठो पकाउनुहुन्छ, तर वेनएभर बुवाले केही पनि हुन्छ नि पकाउनुहुन्छ, एउटा सिम्पल तरकारीकै कुरा गरौँ भने तिमीले भने जस्तै उहाँले चाहिँ यति धेरै समय लिनुहुन्छ कि हुन्छ, इभन कटिङदेखि लिएर सबै कुराको चाहिँ कटिङ पनि एकदमै मजाको हुन्छ, इन्ग्रिडियन्ट्सहरू पनि टक्क टक्क पहिला सबै काटेर राखेर होइन।
अँ
सो एकदमै टाइम लिएर हुन्छ नि मजाले बिस्तारै हुन्छ, एकदमै मेहनत गरेर पकाउनुहुन्छ कि बुवाले। सो त्यही भएर अब आज चाहिँ कसले चाहिँ तरकारी पकाएको छ भने त्यो डिफ्रेन्स नै थाहा हुन्छ कि होइन, आज मम्मीले कि बुवाले भनेर। तर अब practice makes a man perfect भने जस्तै अब मम्मीहरूले धेरै वर्षको उहाँहरूसँग एक्सपिरियन्स छ नि त होइन। अब उहाँहरूको बिहे भएदेखि नै अब बच्चा बुच्ची यत्रो हुर्काएर बिहा भइसक्दा पनि they are still in the kitchen, they are still cooking for the family होइन।
अँ
सो त्यो प्र्याक्टिसले गर्दा हुन्छ नि युजली अब कतिजनाले अग्री पनि गर्नुहुन्छ होला, मम्मीले नै पकाएको खानेकुरा मिठो लाग्छ कि उहाँहरूलाई, ए आज बुवा हजुरले पकाउनु भएको कस्तो नमिठो भनेर पनि कमेन्टहरू आइरहेको हुन्छ होइन। सो अब मम्मीहरूको केसमा चाहिँ एउटा त्यो पनि लागु हुन्छ कि practice makes a man perfect.
Practice makes a man perfect होइन, तर women they don't need practice र त्यही भएर चाहिँ हुन्छ नि म्यानहरूलाई मात्र हुन्छ नि प्र्याक्टिसले गर्दाखेरि चाहिँ पर्फेक्ट बनाउँछ, तर we are perfect in our own होइन,
Yes, we are born perfect रे के।
we are born perfect होइन। एनिवे यस, अब यसकै बारेमा हामी कुराकानी गर्छौँ होइन, र तपाईँहरू सबैजनालाई थाहा नै छ होला द्याट भनौँ न घरमा पनि केही कुराहरू हुँदाखेरि, केही फङ्सन्सहरू हुँदाखेरि चाहिँ हामी एकदम मनले पकाइरहेको हुन्छ। त्यो मनले पकाउँदाखेरि चाहिँ जे कुरा पनि एकदम मिठो लागिरहेको हुन्छ होइन। र अब के अरे कहिलेकाहीँ चाहिँ एकदमै हतार हतारमा हुन्छ नि, अब कोही आफ्नो भनौँ न माइन्डै अर्को ठाउँमा डाइभर्ट भइरहेको बेलामा चाहिँ what we C is हुन्छ नि, ए अँ आज मैले त यो राख्न बिर्सेँ, यो त त्यो राख्न बिर्सेँ भन्छ नि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ के हुन्छ नि, जो मान्छेले चाहिँ एकदम मनले पकाउँछ नि होइन, मनदेखि नै एकदमै माया गरेर पकाउँछ, त्यो खाना चाहिँ जहिले पनि मिठो हुन्छ भनेर भन्छ होइन। तर ज्ञानन प्लिज, मनदेखि पनि पकाउँदाखेरि पनि उसको केही पनि मिठो हुँदैन कि होइन।
Usually
There is somebody हुन्छ नि जसले चाहिँ
मिठो पकाउँदैन।
होइन, अब बिचरा अब यस्तो पनि हो because he wants to हुन्छ नि पुट सो मेनी इन्ग्रिडियन्ट्स होइन एट the same time के होइन। अब कतिवटा कुराहरूमा त अब एक्सपेरिमेन्ट नगर्दाखेरि नै ठिक हुन्छ जस्तो लाग्छ मलाई, because
के अरे ज्ञान र मेरो चाहिँ अलिअलि त्यस्तै लाग्यो होइन। Even I try to experiment हुन्छ नि, अब कहिले इभन सिम्पल तरकारी पनि आज चाहिँ यसरी पकाउँ है भनेर, सो कहिले मिठो बनिरहेको हुन्छ, कहिले नमिठो बनिरहेको हुन्छ कि होइन। सो यस अब कति भने जस्तै होइन, कहिले काहीँ मिठो पकाउँछु भने भएभरको मरमसला, भएभरको लसुन प्याज अदुवा गोलभेडा सबै एउटैमा हालेर हुन्छ नि आज मिठो पकाउँछु भन्दाखेरि चाहिँ त्यो डिस कहिलेकाहीँ मिठो पाकिरहेको हुँदैन। तर कहिलेकाहीँ हुन्छ यति केही हुन्छ नि, अब सिम्पल त्यस्तो धेरै पनि के को गरेकै छैन, तर सिम्पल पकाउँदा पनि कहिलेकाहीँ त्यो एकदम मिठो भएर आइरहेको हुन्छ होइन। सो it happens हुन्छ नि कहिलेकाहीँ डेजहरूमा। तर स्टिल अब तिमीले भने जस्तै होइन, world famous chefs are men होइन, तर घरमा चाहिँ अब कसको डिपार्टमेन्टमा चाहिँ कुकिङ पर्छ भन्दाखेरि women. So it's a fact हुन्छ अल अराउन्ड the world. अब नेपालको कुरा मात्रै होइन, एसियन कन्ट्रीको कुरा मात्रै होइन, अल अराउन्ड the world अब किचन भन्ने बित्तिकै वुमेनहरूको डिपार्टमेन्ट हो भनेर भन्नुहुन्छ इभन फ्यामिली मेम्बर्सहरूले है। तर अब कसले चाहिँ वर्ल्ड वाइडको चाहिँ अब हुन्छ नि पपुलेसनलाई सर्भ गरिरहेको छ, मिठो मिठो हुन्छ फाइभ स्टार्सहरूमा कसले चाहिँ सर्भ गरिरहेको छ भन्दाखेरि चाहिँ मेन के।
मेन
सो it's हुन्छ नि अब कस्तो कसरी भयो भन्ने कुरा पनि हो कि अब।
यस्तो होला नि त, पैसा सबैभन्दा के अरे ठुलो कुरा हुन्छ कहिलेकाहीँ होइन। अब के अरे मोटिभेसन के हो? पैसा होइन। अब घरमा पकाउँदाखेरि त पैसा पाउँदैन अभियसली पनि, त्यो मोटिभेसनै छैन नि त, त्यही भएर हो कि खास गरी। अब मोटिभेसन कहाँबाट पाउँछ त? होटेल्सहरूबाट पाउँछ। अब होटेल्सहरूमा जाँदाखेरि त अफकोर्स म्यानहरू they get motivated, they get paid होइन। त्यो कारणले गर्दाखेरि पनि होला कि एकदम मन तन धनले नै गरेर हुन्छ नि उहाँहरूले चाहिँ एकदम मिठो मिठो पकाउनुहुन्छ होला क्या।
है। अनि अर्को कुरा चाहिँ अब अहिले त अहिलेको टाइमसम्म आइसक्दा त एभ्री जब is equal होइन, एभ्री जबमा men and women they both participate होइन, कुनै पनि अहिले त यो केटाको केटीको भन्ने नै छैन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब पास्टदेखि नै हेर्दा, अब पहिल्यैदेखिको इयर्सहरूदेखि हेर्दा नै अब वर्ल्ड फेमस सेफ्सहरू अनि इन्टरनेसनल अब हुन्छ नि होटेल्स चेन्जहरूमा चाहिँ को चाहिँ सेफ छ, हेड सेफ छ भन्दाखेरि चाहिँ अब हुन्छ नि अब केटा मान्छे नै हामीले भेट्छौँ होइन। सो मलाई चाहिँ के लाग्यो भन्दाखेरि पहिला पहिला चाहिँ अब अहिलेको कुरा नगरौँ, पहिला पहिला चाहिँ हुन्छ नि अब यो जुन बाहिर हुन्छ नि होटेलमा गएर कुकिङ डिपार्टमेन्टमा चाहिँ अब महिलाहरूले पार्टिसिपेट नगर्नु भएको हो कि, त्यो पनि एउटा रिजन हुनसक्छ होइन। किन भन्दाखेरि त्यतिखेर चाहिँ कति धेरै कामहरूमा चाहिँ womens were not allowed to participate है। सो अब त्यही ट्रेन्ड चल्दा चल्दै चाहिँ अब धेरै वर्षसम्म चाहिँ त्यही नै रहेको हो कि होइन। त्यसले गर्दा चाहिँ अब men were more inspired to work in that cooking field in the hotel चेन्जमा है। सो त्यो पनि हुनसक्छ जस्तो लाग्छ कि मलाई चाहिँ एउटा रिजन चाहिँ।
अब जस्तै तिमीले कम्पिटिसनको पनि कुराकानी गर्यौ होइन, जस्तै के अरे अस्ट्रेलियामा 2018मा चाहिँ एउटा के अरे सेफको कम्पिटिसन भएको थियो, त्यति बेला पनि नेपाली एकजना नेपाली सुजन श्रेष्ठले चाहिँ अब त्यो च्याम्पियनसिप चाहिँ जित्नु भएको थियो होइन। सो त्यसै गरी नै अब हामी नेपालकै कन्टेक्समा कुराकानी गर्नु पर्दाखेरि सेफहरूको कुराहरू गर्नु पर्दाखेरि के अरे विनोद बरालजी हुनुहुन्छ होइन, अनि त्यसै गरी चाहिँ अब के अरे हाम्रो महेश ढकालजी हुनुहुन्छ, उहाँहरूको चाहिँ हुन्छ नि अब स्पेसली चाहिँ अब हामीले के अरे नामहरू सुन्दाखेरि या त हुन्छ नि सेफको नाम के होला हुन्छ नि, अब को को सेफहरू हुनुहुन्छ त हुन्छ नि एकदमै टप टप लेभलको जुन चाहिँ 5 स्टार होटल्सहरूमा चाहिँ काम गरिरहनु भएको छ, यति राम्रो के अरे फुडहरू सर्भ गरिराख्नु भइरहेको छ भनेर हेर्दाखेरि चाहिँ अनि त्यसपछि कुकरी सोजहरू पनि हेर्दाखेरि चाहिँ we can C main हुन्छ नि वर्किङ there होइन त। सो यसको बारेमा अझ धेरै कुराहरू गर्छौँ र अहिलेको लागि चाहिँ we have our call, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो
हेलो,
हेलो,
नमस्ते।
तिमी सुनिरहेछौ?
खै त छैन, होइन अब होइन नमस्ते भनेपछि अब उहाँ बोल्नुहुन्छ कि भनेर के, अब हेलो भनेको कसैलाई मन नपर्न सक्छ है।
ए म त मेरो यति बुझे अनि होइन नमस्ते भने क्या। ओके हेलो, ए नमस्ते।
नमस्कार, स्वागत छ तपाईँलाई कल कान्तिपुरमा।
ए सो उहाँको लाइन खोइ के भएछ I don't know है। सो शिशिर दाई उहाँ कलमा हुनुहुन्छ कि हुनुहुँदैन? शिशिर दाईले पनि के पनि आन्सर दिनु भएन, उहाँहरू दुईजना बात मारिरहनु भएको छ होला।
ओके,
एनिवे सो यही भन्दै अब हामीलाई चाहिँ हुन्छ नि अब अफकोर्स फेसबुकमा पनि तपाईँले हेरिरहनु भएको छ लाइभ है, र हाम्रो कलर चाहिँ आइसक्नु भयो त।
आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ।
हेलो
हेलो।
हेलो
हेलो,
हेलो, हजुरको शुभ नाम?
म खेम राज अधिकारी।
खेमजी,
खेमजी।
हजुर,
के छ हालखबर हजुरको?
ठिकै छ हजुर।
अनि खेमजी, घरमा कुकिङ कतिको गरिन्छ?
घरमा कुकिङ गरिन्छ?
गरिन्छ स्याटरडेज मात्रै हो?
होइन, मलाई त कुकिङ गर्न मनै लाग्छ।
मन लाग्छ, मनपर्छ। अनि खेमजीले ल सपोज अब एक हप्तामा कति दिन चाहिँ खाना पकाउनुहुन्छ त?
हजुर, मैले त एक हप्तामा लगभग लगभग पकाइन्छ होला, 3-4 दिन, 5 दिन।
3-4 दिन।
3-4 दिन
3-4 दिन तपाईँले पकाउने, 3-4 दिन श्रीमतीज्यूले पकाउने।
हजुर
अब त्यो हप्ताको कुरा गरौँ है, अब तपाईँले 3 दिन खाना पकाउनु भयो अरे, बाँकीको 4 दिन चाहिँ तपाईँको श्रीमतीले खाना पकाउनु भयो अरे है। अनि तपाईँले पकाउँदा अनि तपाईँको श्रीमतीले पकाउँदा चाहिँ अरू फ्यामिली मेम्बर्सको तर्फबाट चाहिँ कसले पकाउँदा चाहिँ खाना बेसी मिठो भएको चाहिँ अब रिभ्यूहरू आउँछ
हजुर।
अप्रिसिएसन चाहिँ कहिले आउँछ?
के?
खाना पकाउँदा त मैले नै खाना पकाउँदा मिठो हुन्छ भन्छन्।
ए हो र?
ओहो, सो किन भन्दाखेरि चाहिँ अब हामी बच्चैदेखि नै खाना खाएर हुर्केको भनेको आमाको हातको खाएर हुर्केको हुन्छ नि त होइन।
हजुर, हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ घरमा कसले मिठो पकाउँछ भन्दाखेरि आमाले भन्ने हुन्छ होइन। सो तपाईँको घरमा चाहिँ तपाईँले एकदम मिठो पकाउनुहुन्छ।
मैले अब कुकिङमा मलाई इन्ट्रेस्ट पनि भएको र आफूले बनाउँदाखेरि मलाई अझ मजा आउने भएको हुनाले त्यो
सो जे काम गर्दाखेरि पनि रमाइलो भयो भने चाहिँ त्यो कुरा त्यो काम सक्सेसफुल हुन्छ भन्छ नि होइन।
हो हो हो।
अनि खेमजी, तपाईँले छ नि, तपाईँले खाना पकाएर खाँदा र तपाईँको श्रीमतीले पकाएको खाना खाँदा चाहिँ कुन चाहिँ बेसी मिठो लाग्छ? आफ्नो आफ्नो रिभ्यू दिनुहोस् न।
मलाई त आफैले बनाएर खाँदा मिठो लाग्छ।
आफैले पकाएको मिठो लाग्छ।
आफैले
युजली घरमा चाहिँ मैले सुनेको चाहिँ है, कतिजनाले चाहिँ अरूले पकाएर दिएको खाना मिठो लाग्छ भनेर भन्नुहुन्छ कि होइन। सो तर खेम
अब मैले नै बनाएको मिठो लाग्छ, तर अब मेरो श्रीमतीज्यूले सुनिराख्नु भएको छ होइन।
ओके
ए अँ त्यही भएर अँ श्रीमती तिमीले नै बनाएको मिठो छ होइन।
अब आज साँझ चाहिँ के भन्नुहुन्छ उहाँले चाहिँ होइन, उहाँको पालो थियो
है, अब आज चाहिँ अब के, आज कसको टर्न छ त खाना पकाउने?
अँ अँ
आज चाहिँ उहाँको पालो थियो सायद। अब आज चाहिँ टर्न हुन्छ कि जस्तो लाग्यो।
ल अब आज चाहिँ मिठो पाक्ने भयो कि नमिठो पाक्ने भयो है त?
होइन, आज चाहिँ नपाक्ने सम्भावना धेरै छ जस्तै छ खेमजी, हो कि न
अँ, त्यस्तै लागिरहेछ मलाई
है। सो खेमजी,
अबको सिचुएसन। हजुर।
अहिलेको सिचुएसनमा?
अब अघि पनि हामीले कुराकानी गऱ्यौँ है कि अब विश्वभरि नै ठुल्ठुलो होटेल्सहरूमा चाहिँ मेन सेफ चाहिँ को हुनुहुन्छ भन्दाखेरि अब मेनहरू नै हुनुहुन्छ है। सो केटा मान्छे नै भेट्छौँ हामीले ठुल्ठुलो होटेल्सहरूमा सेफ भएको। सो तपाईँले के लाग्छ अब युजली अब इभन तपाईँ पनि हुर्किँदै गर्दा तपाईँको मम्मीले नै जहिले खाना पकाउनुहुन्थ्यो होला, तर अहिले तपाईँको टाइममा तपाईँले आफ्नो अब श्रीमतीलाई हेल्प गरे पनि है, तर तपाईँले के लाग्छ अब मेन र वुमेनमा who is the better cook के?
अब बेटर कुक भन्दा पहिलाको कुरा गर्दाखेरि त अब श्रीमतीहरूले नै राम्रो खाना बनाउँथ्यो, बनाउँछन् होला होइन।
हजुर।
अब अहिलेको परिप्रेक्ष्यमा आउँदाखेरि अब जस्तो श्रीमान र श्रीमतीले खाना बनाउँदाखेरि त्यस्तो कुनै डिफ्रेन्स हुन्छ जस्तो लाग्दैन आजभोलि होइन।
सो इक्वालिटीको कुराकानी गर्नु पर्दाखेरि पनि
त्यो भएर अब क्वालिटीको कुरा गर्नुपर्दाखेरि कस्तो हुन्छ भने चाहिँ केटा मान्छेलाई जति थाहा हुन्छ नि, अब केटी मान्छेले एक्सपिरियन्सबाट बनाइरहेको हुन्छ।
अह।
अब छोरा मान्छेले के हुन्छ भने चाहिँ उसले धेरै ठाउँमा देखेको हुन्छ नि त टेस्ट, फ्लेभर, त्यसको चाहिँ अब कसरी बनाउँदाखेरि मिठो हुन्छ भनेर उसले रिसर्च पनि गरिरहेको हुन्छ।
ओहो।
अब यो कसरी बनाएको भनेर बुझिरहेको हुन्छ होइन। त्यो भएर मलाई के लाग्छ भने चाहिँ उसलाई धेरै कुराको नलेज हुन्छ होइन।
हजुर।
अब त्यो न
अब जस्तै भनिन्छ नि होइन, the way के अरे way to men's heart is through stomach भन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि होला कि, किन भन्दाखेरि चाहिँ मेनहरूलाई चाहिँ अब केटा मान्छेहरूलाई चाहिँ खाना चाहिँ एकदमै मिठो मिठो परिकारको खानाहरू खान मन लाग्छ होइन।
हो हो हो, त्यही भएर म आफै बनाउँछु नि त घरमा।
है।
किन भन्दाखेरि अब कति भनिराखौँ होइन, श्रीमतीलाई पनि यो बनाइदेऊ त्यो बनाइदेऊ, यो खान मन लाग्यो त्यो खान मन लाग्यो
हो
यसमा नुन थोरै भयो, यसमा पिरो बढी भयो, कति भन्नु है।
भनेर के।
हो, त्यो पनि हो।
अनि उहाँको तर्फबाट पनि फेरि यो आइहाल्छ नि त आन्सर, भन्नु पऱ्यो आफै पकाएर खाने नि भनेर आइहाल्छ होइन।
हो, एकदम एकदम 100%।
सो त्यसो भए बरु आफै पकाउने मिठो मिठो खाने होइन त खेमजी?
आफूलाई जुन फ्लेभर बनाउन मन लाग्छ त्यो पहिले प्रिपेयर गर्यो, माइन्ड मेकअप गर्यो होइन, अनि टक्क सबै सामानहरू आफूले एरेन्ज गर्यो, अनि त्यसपछि खाना बनाउन सुरु गर्यो।
अह। हजुर।
अनि त्यसपछि बनाइसकेपछि त जुन मिठो हुन्छ नि, त्यतिखेर चाहिँ उसले पनि उसको जुन फेसमा एक्सप्रेसन हुन्छ नि, मिठासको एक्सप्रेसन,
हजुर।
पक्कै पनि अब आज श्रीमानज्यूले चाहिँ अब हेल्प गरिराख्नु भएको छ, त्यही कुरामा खुसी लाग्छ है। अनि त्यही माथि मिठो खाना पायो भने त कति खुसी हुनुहुन्छ होला तपाईँको श्रीमती चाहिँ।
खुसी त हुनुहुन्छ, तर धेरै खुसी भयो भने फेरि उसले बनाउँदैन नि त, त्यस्तो पनि हुँदो रहेछ।
त्यो पनि अलिक घाटाको कुरा छ है, फेरि धेरै मिठो मिठो खुवाउनु पनि भएन, फेरि हप्ताको 7 दिनै खेमजीले खाना पकाउनु पर्ला।
अँ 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 त्यही भएर मैले कहिलेकाहीँ चाहिँ आफूलाई अल्छी लागेको दिन अब त्यो दिन चाहिँ मैले अलिकति चाहिँ बिगारेर हुन्छ नि, अघिल्लो दिन चाहिँ बिगारेर आज चाहिँ मैले बनाउन सकेन भनेर अनि नेक्स्ट डेको लागि प्रिपेयर गर्नलाई मैले त्यस्तो गर्छु
अह। हजुर।
Okay, so thank you so much Khemji, तपाईँको हुन्छ नि अब यति रमाइलो कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
कहिलेकाहीँ।
र आज स्याटरडे चाहिँ एकदमै अब आफ्नो श्रीमतीको मिठो हातले बनाएको खाना चाहिँ एकदम मिठो मानेर खानुहोस्।
हजुर, है आज त उसले बनाउँदैन कि जस्तो लाग्छ मलाई त,
आज डाउट नै छ।
आज चाहिँ डाउट छ।
बट
ल भनिदिनुहोस् न लास्टमा, ल ल मेरो श्रीमतीले बनाएको मिठो लाग्छ मलाई भनेर भनिदिनु न त।
उहाँले हेरिराख्नुपर्छ, हजुरले नै भनिदिनुहोस्।
ल ल तपाईँको श्रीमतीले पकाएको एकदमै मिठो हुन्छ है त खाना।
उहाँको हामीले टाढाबाटै फिल गरिसक्यौँ।
त्यो तपाईँको हुन्छ नि त्यो खुसीले नै थाहा पाइसकेका छौँ कि हामीले तपाईँको श्रीमतीले एकदम मिठो बनाउँछ भनेर है त।
हो त्यो हस्
ल धेरै धेरै धन्यवाद खेमजी कल गर्नुभएकोमा।
Okay, bye bye.
हस्, thank you so much.
Bye bye.
ल ल, बाई।
Okay, so हो यही कुरा के होइन, जस्तै के भन्छ अब मेनहरूलाई चाहिँ हुन्छ नि ल मिठो छ भनेर भन्यो भने चाहिँ ए ला मैले फेरि मिठो बनायो भने हुन्छ नि अब मैले नै काम गर्नुपर्छ भनेर त्यो डर पनि हुन्छ होला होइन। ज्ञानलाई मैले के कहिलेकाहीँ हुन्छ नि ल अब तिमीले बनाएको खाऊँ न त भनेर भन्यो भने उसले 5 वर्ष अगाडि मलाई एउटा चटामरी बनाएर खुवाएको थियो, मिठो थियो तर होइन I मस्ट से मिठो थियो, त्यो चिज सिज राखेर पुरा हुँदैन तर नेपाली स्टाइलमा, तर त्यो पिज्जा टाइपको के, तर त्यो थियो होइन, खाएको थिएँ।
अह। अँ अँ अँ। अह। अह।
अनि त्यसपछि ल अस्ति नै तिमीले के अरे पिज्जा त्यो बनाएको थियो नि होइन, चटामरी बनाएको थियो नि, अब खाऊँ न, अस्ति नै बनाएर खाएको होइन, अब कहाँ एकैचोटि बनाउने, अब एकछिन टाइम लिनुपर्छ अनि त्यसपछि मात्रै बनाउने भन्छ कि।
चटामरी।
5 वर्ष भइसक्यो अहिलेसम्म पनि त्यही डायलग सुनिरहेको हुन्छ कि म।
सो त्यो डर चाहिँ सबै पुरुषहरूको मनमा हुँदो रहेछ भन्ने कुरा दुईवटा इक्जाम्पल हामीले भेटिसक्यौँ। अब अर्को पुरुष हुनुहुन्छ हाम्रो लाइनमा, उहाँसँग कुराकानी गरौँ, उहाँको मनमा चाहिँ कतिको डर छ खाना पकाउनको लागि। हेलो जमानजी,
हेलो नमस्ते हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुर।
ओहो जमानजी एकदमै एनर्जीको साथमा बोलिरहनु भएको छ त, के टन्न खाएर बस्नु भएको छ कि के हो?
म खाँदैछु हजुर।
सधैँ हुनुहुन्छ?
खाँदै हुनुहुन्छ? के खाँदै हुनुहुन्छ?
म अहिले उसिनेको मकै खाइरहेको छु।
ओहो उसिनेको मकै खाँदै हुनुहुन्छ।
उसिनेको।
कसले उसिन्नु भयो त? तपाईँले उसिन्नु भयो कि
म आफैले उसिन्छु।
घरमा पनि खाना तपाईँले नै पकाउनुहुन्छ जमानजी?
पकाउनु पर्यो नि, खाना भनेको चिज त श्रीमानलाई मात्रै श्रीमतीलाई मात्रै लाउने त भएन नि।
ओहो ल यो कुरा चाहिँ अझै राम्रोसँग स्पष्ट रूपमा भनिदिनु पर्यो नेसनल टेलिभिजनमा। ल फेरि भनिदिनुहोस् न जमानजी, के भन्दै हुनुहुन्थ्यो रे?
श्रीमतीले मात्रै लाउनु भएन नि, आफूले पनि बनाउनु पर्छ नि खाना भनेको चिज।
हो सही हो होइन।
है
जब जीवन साथी भइसकेपछि एउटा साथी जसले चाहिँ हुन्छ नि सुख दुःखमा साथ दिन्छ भनेपछि त्यो साथीलाई पनि त साथ दिनु पर्यो नि त होइन।
हजुर हजुर
है। अनि जमानजी,
सही हो सही हो।
हजुर।
अनि तपाईँले चाहिँ हप्ताको कति दिन चाहिँ श्रीमतीज्यूलाई सघाउनुहुन्छ खाना पकाउनुमा?
म हप्तामा 5 चोटि बनाउँछु।
5 चोटि
5 चोटि।
हजुर। अरू चाहिँ हजुर, अरू चाहिँ उसैलाई बनाउन लाउँछु।
5 दिन।
5 दिन चाहिँ तपाईँले खाना पकाउनुहुन्छ, 2 दिन चाहिँ तपाईँको श्रीमतीले पकाउनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको परिवारमा छ नि जमानजीले खाना पकाएको खाना र तपाईँको श्रीमतीले पकाएको खाना खाँदा चाहिँ अनि कसको चाहिँ मिठो भयो भनेर भन्नुहुन्छ त?
मलाई श्रीमतीले पकाएको पनि मिठै लाग्छ, आफूले पकाएको पनि मिठै लाग्छ। हेर्नुहोस्,
ए होइन होइन, एउटा मात्र भन्न पाएँ है, त्यस्तो त्यस्तो चाहिँ गर्न नपाएँ, एकजनाको मात्र भन्न पाएँ।
अनि त्यो त
मलाई धेरै जस्तो आफूले पकाएको मिठो लाग्छ।
आफूले पकाएको मिठो लाग्छ।
हजुर
जस्तै अब आफूलाई आफ्नो टेस्ट थाहा हुन्छ, कति नुन राख्दाखेरि आफूलाई मिठो लाग्छ, कति खुर्सानी राख्दाखेरि आफूलाई मिठो लाग्छ भन्ने कुरा थाहा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई आफूलाई जस्तो मनपर्छ त्यो खाँदाखेरि चाहिँ तपाईँलाई मिठो लाग्छ। अनि तपाईँको श्रीमतीले के भन्नुहुन्छ त?
हजुर हजुर।
तपाईँले पकाएको मिठो लाग्छ भन्नुहुन्छ कि उहाँले नै पकाएको मिठो लाग्छ उहाँलाई भन्नुहुन्छ?
श्रीमतीले
अँ
त मैले पकाएको मिठो लाग्छ भन्छ नि उसले त।
ओके, सो तपाईँले पकाएको खानेकुरा चाहिँ तपाईँलाई पनि मिठो त लागि नै हाल्ने भयो होइन, तपाईँको श्रीमतीलाई पनि मिठो लाग्छ।
ए
अनि घरको अरू परिवारको सदस्यले चाहिँ के भन्नुहुन्छ, जमानजीले पकाएको खानेकुरा मिठो कि तपाईँको श्रीमतीले पकाएको खानेकुरा मिठो?
हजुर हजुर। मैले पकाएको मिठो लाग्छ भन्छ नि। मैले त नुन पनि मिलाउँछु, खुर्सानी पनि मिलाउँछु, मसला पनि मिलाउँछु।
नापी नापी हाल्नुहुन्छ हो?
हजुर हजुर।
ओहो ल त कहिले हो त? हामीलाई पनि खाना बनाउनु न त, हामी पनि टेस्ट गरेर भनौँ कसले चाहिँ मिठो बनाउँदो रहेछ भनेर।
अह।
आउनुहोस् न, ट्याक्कै एउटा भेन समातेर आउनुहोस् न।
हेन समातेर आउने।
अनि जवानजी, तपाईँले पकाउने खानेकुरा मध्ये एउटा खानेकुराको नाम भन्नुहोस् न जुन तपाईँले एकदमै मिठो पकाउनुहुन्छ।
हजुर भन्नुहोस्। हजुर हजुर। चामलको भात एकदम मिठोसँग पकाउँछु म, 1 नम्बर। 2 नम्बरमा गएर म तरकारी एकदम मिठोसँग पकाउँछु।
होइन अब एउटा तरकारीहरू त मिठो बनाउनुहुन्छ, तर एउटा स्पेसिफिक तरकारी हुन्छ नि, अब जस्तै कौलीको के अरे तरकारी या त साग मिठो बनाउनुहुन्छ कि या त गोलबेडाको आलु बनाउनुहुन्छ कि कस्तो खालके के?
त्यही त, कि फर्सीको तरकारी, घिरौलाको तरकारी
होइन, म मासु बाहेक अरू सबै मिठो बनाउँछु हेर्नुहोस्।
ओहो ल, मासु बाहेक तपाईँ सबै मिठो बनाउनुहुन्छ।
हजुर हजुर।
अनि श्रीमतीले चाहिँ मासु एकदम मिठो बनाउनुहुन्छ।
उसले पकाइहाल्छ नि, ऊ त मनपर्ने चिज गरी पकाउँछ नि।
है?
उसले चाहिँ
ल त्यसो भए मेरो भोट तपाईँको श्रीमतीलाई, म भेजिटेरियन होइन नि त।
म चाहिँ के भन्छु भने सुन्नुहोस् न,
हजुर।
मैले नुन चर्को राखे पनि उसले चाहिँ मिठो छ भन्छ उसले।
कति माया रहेछ नि त जमानजी, तपाईँ त लक्की हो धेरै।
त्यही भने जमानजीले टिभीको भल्युम अन गरिरहनु भएको जस्तै छ, टिभीमा सुन्दै सुन्दै तपाईँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
हजुर हजुर
त्यस्तो गर्नु भएन नि त जमानजी।
हजुर हजुर। अब म त यो प्रश्न आइरहेछ,
तपाईँलाई त नियम थाहा छ नि त होइन जमानजी, अनि किन पालना नगर्नु भएको त?
नियम त थाहा थियो, तर आज चाहिँ पालन गरेन हेर्नु, सुनिरहेको छु।
आज चिट काट्ने के अरे कटाउने उसमा हुनुहुन्थ्यो होला नि त, मुडमा हुनुहुन्थ्यो होला नि त होइन?
हजुर हजुर हजुर।
ल
कति रुल के अरे उ गरिराख्ने के पालना गरिराख्ने
कहिलेकाहीँ त कति ज्ञानी हुने होइन, कहिलेकाहीँ चाहिँ अब बदमासी पनि गरौँ भनेर हो जमानजी।
मैले नि हजुर हजुर, यसो सुन्नुहोस् न, श्रीमतीले पकाएको पनि एकदम नुन चर्को भयो भने मिठो छ भनिदिनुपर्छ, ऊ खुसी हुन्छ।
भन्नुहोस् न। हो त नि,
भनिदिनु पर्छ है।
हजुर
यत्रो मेहनत गरेपछि हुन्छ नि, एकदम माया गरेर हामीले केही चिज बनाउँछौँ या त हुन्छ अब एला मेरो श्रीमानको लागि या त मेरो फ्यामिलीको लागि भनेर बनाउँदाखेरि हुन्छ नि अप्रिसिएट गर्यो भने पो नेक्स्ट टाइम पनि हुन्छ नि
आहा, बढी
हजुर
रमाइलो साथ बन्न मन लाग्छ नि त।
नुन राखिन्छ, अर्को चोटि पनि बढी नुन राखेर खाना पकाइन्छ होइन त।
हजुर हजुर
होइन नि, आफूले त टेस्ट गर्छ नि होइन, ए यसमा त नुन थिए यस्तो चर्को रहेछ, नेक्स्ट टाइम त म एकदमै नुन कम राख्छु भनेर भन्छ होला नि त त्यसरी के।
जवानजी, यो त अब तपाईँको घरको तपाईँको फ्यामिलीको कुरा भयो है,
हजुर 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 भन्नुहोस्।
हजुर हजुर।
तर अब हुन्छ नि, अब यसरी जेनरली हेर्दा चाहिँ तपाईँले चाहिँ महिला र पुरुषमा कसले चाहिँ मिठो खानेकुरा पकाउँछ जस्तो लाग्छ? को चाहिँ राम्रो कुक हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त धेरै जस्तो यहाँ नेपालमा त त्यो महिलाले पकाएको खाइरहेको जस्तो लाग्यो है, हेर्नुहोस्।
महिलाहरूले नै पकाएको खानेकुरा मिठो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसो गाउँघरतिर कुनै बजार सहर बजारतिर पनि यसो डुलेर हेर्दाखेरि त्यही महिलाले पकाएको, धेरै जस्तो महिलाले पकाएको खाइरहेको जस्तो लाग्यो।
हजुर, त्यही भनेको अब कुनै न कुनै घरमा त पुरुषले पनि पकाएको खानु भयो होला नि त तपाईँले, होइन?
म पकाउँछु आफै, म भन्छु बराबर पुरुष र महिला दुई पाङ्रा हो, त्यो बराबर हो।
हजुर हजुर
त्यसमा चाहिँ नि झगडा पगडा गर्न हुँदैन, नुन चर्को त्यो यो खुर्सानी चर्को के के भन्नु हुँदैन, जस्तो पकायो त्यस्तै खानुपर्छ।
हजुर,
कहिले मिठो हुन्छ कहिले तितो हुन्छ, त्यस्तै हो।
सही कुरा, कहिले मिठो हुन्छ कहिले तितो पनि हुन्छ, तर माया प्रेमले चाहिँ खानु पर्यो त्यो खानेकुरा, होइन त?
हजुर हजुर, यही हो, सही।
ओके जमानजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो अनि आफ्नो कुराहरू पनि सेयर गरिदिनु भयो। अब आजको लागि छुट्टीमा है त,
हजुर नमस्ते हजुर।
Bye bye.
नमस्ते।
Okay, so यही टपिकमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। It's a really fun topic to talk about. अहिलेको लागि चाहिँ अहिले एकछिनमा म मेसेजेसहरू पनि पढ्छु होइन। अहिलेको लागि चाहिँ we are heading towards a song अनि after that a break, after that we'll be right back.
And welcome back guys and welcome to Nepal. अब welcome to Nepal म किन भनिरहेको छु भन्दाखेरि #WelcomeToNepal अहिले एकदमै ट्रेन्डिङ भइरहेको छ ट्विटर, फेसबुक जताततै। किन भन्दाखेरि the legend of cricket Sachin Tendulkar is here in Nepal, Kathmandu. So उहाँ चाहिँ काठमाडौँ आउनुभएको छ फर अ फ्रेन्डली म्याच, होइन? सो आज बिहान मात्रै उहाँले एउटा फ्रेन्डली म्याच खेल्नुभयो जुन चाहिँ युनिसेफले चाहिँ अब अर्गनाइज गरिएको थियो। किन भन्दाखेरि उहाँ चाहिँ साउथ एसियाको लागि चाहिँ अब गुडविल एम्बेसडर हुनुहुन्छ। सो त्यही भएर उहाँ चाहिँ एउटा फ्रेन्डली म्याचको लागि चाहिँ नेपाल आउनुभएको थियो। अनि दुईवटा टिम जसमा चाहिँ हाम्रो पूर्व कप्तान नेपाली क्रिकेट टिमको चाहिँ विनोद दास चाहिँ हुनुहुन्थ्यो, होइन? अर्को टिमबाट चाहिँ सचिन तेन्दुलकर हुनुहुन्थ्यो। सो सचिन तेन्दुलकर अब सबैजना थाहा भएकै कुरा हो, होइन? The legend of cricket, होइन? सचिन तेन्दुलकर एक झलकको लागि अल the sports फ्यान्सको लागि एकदमै ठुलो कुरा हो, होइन? जसले पनि भेट्न पाउनुभयो, उहाँहरूसँग खेल्न पाउनुभयो। अनि उहाँले चाहिँ अब बालबालिका हकितको लागि चाहिँ अब आएर चाहिँ एउटा फ्रेन्डली म्याच खेल्नुभयो। प्लस हाम्रो चाहिँ अब 13औँ दक्षिण एसियाली अब खेलकुदको तयारीमा रहेको चाहिँ वुमेन क्रिकेट टिमलाई चाहिँ अब धेरै कुरा सिकाउनु भयो, धेरै अब कुराहरू चाहिँ बताउनु भयो regarding the sport and everything. So we are really thankful to Sachin Tendulkar for gracing his presence here in Nepal, Kathmandu. अनि we hope कि तपाईँले दिएको जति पनि अब अर्ती उपदेशहरू चाहिँ एकदमै हेल्पफुल हुनेछ हाम्रो लागि। And you never know, you can be the lucky charm for us के है।
यस, र यही भन्दै हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। निमाजी,
हेलो।
के छ हालखबर निमाजी?
ठिक छ, हजुरको?
हाम्रो पनि ठिकै छ। सचिन तेन्दुलकर आउनु भएको थियो नि काठमाडौँ, थाहा पाउनुभयो?
हजुर।
क्रिकेट मनपर्छ?
हजुर।
क्रिकेट मनपर्छ तपाईँलाई?
क्रिकेट?
अँ
हजुर
क्रिकेट ठिकै।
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 सचिन तेन्दुलकर त चिन्नुहुन्छ होला नि?
म त्यो चाहिँ मलाई थाहा भएन, पारस खड्का चाहिँ चिन्छु।
थाहा भएन। पारस खड्का।
निमाजी अलि उठेर बस्नु पर्यो नि त, अलिकति जाँगरिलो भयो भने पो सबै चिज थाहा हुन्छ त।
म टिभी हेरेर हुन्छु नि त, सबै थाहा भइहाल्छ।
ए टिभी हेर्दा हेर्दा चाहिँ सबै थाहा हुन्छ तपाईँलाई।
अनि सचिन तेन्दुलकर चाहिँ अब इन्डियन क्रिकेट प्लेयर हुनुहुन्छ, एकदमै ठुलो इन्टरनेसनल प्लेयर हुनुहुन्छ, जुन चाहिँ अब नेपाल काठमाडौँ आउनुभएको थियो आज चाहिँ एउटा फ्रेन्डली म्याचको लागि है।
आज
सो त्यो इन्फर्मेसन भर्खरै हामीले सेयर गरेको थियौँ, तपाईँले योभन्दा अगाडि हेर्नुभयो कि भएन?
हजुर। मैले अहिले भर्खरै टिभी हेरेको,
भर्खरै खोल्न साथ कल गरिहाल्नु भयो।
कल गरेको लागिहाल्यो।
ल आज सचिन तेन्दुलकर चाहिँ को हो भनेर एकचोटि गुगलमा सर्च गर्नु होला है त,
हुन्छ।
है? किन उहाँ को हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ कि हरेक मान्छेले चाहिँ।
निमाजी
त्यही त्यही
उहाँलाई पारस खड्का मात्रै थाहा भए पनि ठिकै छ अरे के, उहाँको लागि एकदमै ठुलो उपलब्धि हो होइन त निमाजी?
हो नि।
सो निमाजी एकचोटि उठेर
हो नि माझी?
हजुर।
बोल्नु न क्या, जहिले सुतेर बोल्नुहुन्छ कि तपाईँ चाहिँ फेरि?
ल आज सुस्ताको रिक्वेस्ट मानिदिनुहोस्।
अलिकति एनर्जी साथ बोल्नु त।
होइन होइन।
तपाईँलाई नि मम्मीले पकाएको खाना मिठो लाग्छ कि तपाईँलाई ड्याडीले पकाएको खाना मिठो लाग्छ?
ए छ। मलाई दुवै।
दुवै। तपाईँको ड्याडीले पनि खाना पकाउनुहुन्छ घरमा?
कहिले काहीँ मम्मीले नभएको बेलामा पकाउनुहुन्छ।
अनि तपाईँले पकाउनुहुन्छ कि हुँदैन?
म त पहिला कुक काम गरेँ हो, सबै पकाउनु।
हजुर।
के भन्नुभयो?
कुक काम गरेँ भने त पहिला।
ए कुकिङको काम गर्नु भइसकेको छ तपाईँले?
ए पहिला चाहिँ तपाईँले कुकिङको, ओ तपाईँ सेफ हुनुहुन्छ?
काठमाडौँमा म सबै ठाउँमा बसेँ नि त।
ओ, काठमाडौँको धेरै जसो सबै ठाउँमा चाहिँ तपाईँले काम गर्नु भइसक्यो।
हजुर, रेस्टुरेन्टमा।
है, त्यसो भए अहिले घरमा तपाईँले कति चाहिँ अब कुकिङ गर्नुहुन्छ त?
रेस्टुरेन्टमा चाहिँ काम गर्नुभयो।
घरमा कतिको खाना पकाउनुहुन्छ तपाईँ?
घरमा चाहिँ कहिले काहीँ पकाउँछु।
अनि के अरे घर I mean like cooking काम छोड्नु भएको कति भयो?
भयो, कुकिङ काम छोडेर मलेसिया गयो, त्यसपछि घरमा आएर बसिरहेको छु।
एकदमै अल्छी भएर बसिरहनु भएको छ तपाईँ।
अब त बसिरहेको छु भन्न पनि मिल्दैन, सुतिरहेको छु भन्नुपर्छ तपाईँले, होइन त?
सुतिरहेको छु।
अब जहिले सुतिरहेको छु भन्नुहुन्छ त। अनि अब निमाजी, अब आजदेखि उठ्ने हो कि?
हजुर, आजदेखि अब अर्को हप्ता चाहिँ उठ्छु।
हजुर,
अर्को हप्ता
किन भन्नु बल्ल तपाईँको आवाजहरू चाहिँ अलिक फ्रेसनेस आयो होइन तपाईँ,
अर्को हप्तामा उठ्दै
अब आउने सटरडेमा चाहिँ उठेर बस्छु।
है त?
ल, अर्को स्याटरडे चाहिँ तपाईँ उठेर बस्नुहोस् होइन, अनि उठेर हामीलाई कल गर्नुहोस् है, सुतेर कल नगर्नुहोस्।
अनि अलि एनर्जीका साथ है त।
हुन्छ।
ओके, सो निमाजी, अब तपाईँले कुकिङको काम गर्नुभएको छ भनेर भन्नुभएको थियो होइन, सो त तपाईँ डिफ्रेन्ट रेस्टुरेन्ट्सहरूमा काम गर्दाखेरि अनि या त मलेसियामा पनि काम गर्दाखेरि चाहिँ अब केटाहरू मात्रै सेफ भएको या त कुक भएको तपाईँले देखिरहनु हुन्थ्यो कि के अरे होइन, लेडिजहरू पनि अब हुन्छ नि, महिलाहरूले पनि त्यति नै धेरै नै त्यति के अरे पर्सेन्टेजमा नै उहाँहरू पनि कुकिङ काम गर्नुहुन्थ्यो भनेर तपाईँले डिफ्रेन्सिएट के पाउनुभयो?
मैले माइलामा चाहिँ यति पाएन।
त्यति पाउनु भएन। सो किन होला त कुकिङ काम गर्दाखेरि या त हुन्छ कुनै बाहिर काम गर्न जानु पर्यो या त हुन्छ नि यो सेफको काम गर्नु पर्यो भने चाहिँ सेफ बन्नु पर्यो भने पनि किन महिलाहरूले चाहिँ हुन्छ नि त्यति साह्रो एफर्ट गर्दैन जस्तो लाग्छ तपाईँलाई?
अब त्यस कारण मलाई याद भएन।
त्यो थाहा भएन है।
थाहा भएन।
हजुर,
यस्तो के म आन्सर भन्छु ल, घरमा पनि पकाऊ बाहिर गएर पनि पकाऊ, कति धेरै पकाउने नि, त्यही भएर नगरे के।
फेरि त्यस्तो पनि हुन्छ नि त,
हो, ठिक भन्नु।
ठिक भयो नि है मैले।
महिलाहरूले हुन्छ नि बाहिर काम गऱ्यो भने घरमा पकाउनै परिहाल्छ है, त्योभन्दा बरु घरमै बसेर काम गर्छु।
त्यो एकदम मोनोटोनस हुन्छ नि त, घरमा पनि त्यही काम बाहिर पनि त्यही काम होइन।
अनि निमाजी तपाईँले
निलमको अस्ति नै औँला काटेको थियो नि है,
हजुर
मैले हेरिरहेको थिएँ नि त।
हजुर अहिले अब बिस्तारै सन्चो भइरहेछ त्यो चाहिँ,
देखाइदेऊ तिम्रो औँला कस्तो भयो भनेर।
अनि अनि सुन्नु न,
यो देखाउनु मिल्दैन यो औँला चाहिँ। हजुर,
हजुर भन्नु न।
सृजलले निलमलाई गाली गरेको पनि थाहा छ नि मलाई।
कसले?
कसले?
सृजलले।
सृजलले
सृजलले?
हजुर,
सृजलले गाली गरेको?
गाली गरेको?
किन गाली गरेको?
अस्ति नै कुन त्यो साथ एकजनाले कल गर्थ्यो होइन, अनि निलम भागा हो भनेको थियो,
निलम के छ?
भागा हो भनेको थियो नि कुन देशको भाषाबाट,
निलम के हो रे भाषा?
निलम भागा हो भनेको थियो नि सृजलले कल गर्ने साथीलाई।
अनि त्यसपछि के अरे निलमलाई गाली गर्यो सृजलले, अनि तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्?
अनि
अनि मलाई कस्तो कस्तो लाग्यो।
कस्तो रिस उठ्यो है तपाईँलाई?
तपाईँलाई चित्त बुझेन है त्यो कुरा?
तपाईँलाई चित्त बुझेन नि होइन? अनि सृजललाई
अनि
अनि त पछि
फोन गरेर गाली गर्नु पर्दैन त तपाईँले?
त्यही भने निमाजी, अब भोलि सृजल आएपछि फोन गर्नुहोस् होइन।
कहाँ सुन्छ त अनि,
फोन गरेर भने कि
अब कलै लाग्दैन
ल भोलि होइन, भोलि टक्क लाएर अब कल कान्तिपुर हेर्ने, त्यसपछि सृजल आएको हुन्छ अनि सृजललाई फोन गरेर गाली गर्ने, तपाईँले अस्ति किन निलमलाई गाली गरेको भनेर है।
त्यही त हेर्नु न।
भयो।
तिमी मेरो निलमलाई गाली गर्ने तिम्रो के हिम्मत सृजल भनेर है गाली गर्नु है फोन गरेर।
त्यही त।
त्यही त अरे।
Okay Nimaji, thank you so much for the concern है।
Anyway.
सो अब कन्सर्न देखाइदिएकोमा धेरै धेरै धन्यवाद। तर अब तपाईँले एज अ कुक काम गरिसकेको छु भनेर भन्नुभयो, निमाजीले एकदमै मिठो पकाउने एउटा खानेकुराको नाम बताइदिनुहोस् न त, एकदमै मिठो, जसले हुन्छ नि जुन खानेकुरा जसले पनि तारिफ गर्छ के।
मैले म chicken Chinese, chicken Chinese,
हजुर,
Chicken salad
Chinese.
Chinese,
हजुर।
चाइनिज चिकन चाहिँ
ओहो मन्चुरियन, चाइनिज स्टाइलको चिकन मन्चुरियन या त चाइनिज स्टाइलको के अरे हुन्छ नि ग्रेभी टाइप्स या त जे पनि एकदम मिठो बनाउनुहुन्छ।
अँ
अब तपाईँ निलमको फ्यान भएपछि त भेजिटेरियन बनाउन सिक्नु पऱ्यो नि त, अब मिठो ऊ भेज हो नि त।
निलम?
अँ
ए, मलाई याद भएन।
अब याद गर्नु है, निलम भेज हो के।
अब एउटा डिस चाहिँ ट्राई गर्नुहोस् है त।
ए
अब तपाईँ मेरो फ्यान भए भए चाहिँ ओ my God chicken मेरो लागि भनेर भन्थेँ
उसो भए उसले
फेरि त्यही माथि सुस्ताको त
होइन।
भेज
चाइनिज फेभरेट हो, त्यही माथि अब चिकन उसको फेभरेट।
त्यही त, अब निलमको चाहिँ भेज हो।
ए ए निलमलाई उसो भए भेज बर्गर मनपर्छ होला
चाइनिज कुनै भेजिटेरियन डिस पकाउनुहोस् न त।
होइन?
भेजिटेबल मन्चुरियन पनि भइहाल्छ नि होइन? Veg Manchurian,
veg burger पनि मनपर्छ होला सर।
भेज बर्गर, अँ ल भेज बर्गर।
खानेकुरा भेज हुनु पर्यो, जे पनि मनपर्छ मलाई।
ओके, thank
veg momo पनि मनपर्छ।
सो निमाजी, अब आज मेन्यु चाहिँ पछि डिसाइड गरौँला होइन, आज चाहिँ टाइम भइसकेको छ हाम्रो ब्रेकमा जाने होइन। सो नेक्स्ट टाइम कल गर्नु होला, अलि अलि लामो कुरा गर्छौँ है त हामी मेन्यु बनाउँछौँ है त निलमको।
हुन्छ। अनि सुचिता दिदीको एउटा कुरा थियो,
हजुर भन्नुहोस् न,
सुचिता दिदीको विज्ञापन एकदम चर्चो भयो नि है।
के भयो
विज्ञापन
विज्ञापन, के भयो?
हजुरको विज्ञापन छ नि
ए अँ विज्ञापन छ,
अब हामी विज्ञापनमा जान्छौँ है त।
एकदम। हजुर।
अब हामी पनि विज्ञापनमा जान्छौँ है। ल thank you so much निमाजी, bye bye.
हस्, bye.
Okay, so हामीसँग कति धेरै मेसेजेसहरू छ होइन, सो ब्रेकमा जान्छौँ हामी होइन, अनि ब्रेकपछि चाहिँ अब आउँछौँ, अनि त्यसपछि कल नलिकन चाहिँ हामी मेसेजेसहरू पढ्छौँ है त।
यस।
अहिलेको लागि we are heading towards song and a break. Okay, welcome back again. We don't have much time, त्यो कारणले गर्दाखेरि चाहिँ छिटो छिटो तपाईँको मेसेजेसहरू, थोरै थोरै मेसेजेसहरू हामी पढेर सुनाउन चाहन्छौँ होइन। कतिजनाले चाहिँ भन्नुभएको छ द्याट भनौँ न घरमा चाहिँ अब ममले नै पकाएको एकदमै मिठो लाग्छ भन्दै हुनुहुन्छ र हाम्रो निमाजी हुनुहुन्छ, मेरो वाइफ पुड्की, ओके पुड्की रिसाएर माइत नै बसिरहेछ, अब त फर्किँदैन पर्यो भनेर ओके भनिदिनु न है भन्दै हुनुहुन्छ। ओके, सो निमाजीको वाइफ तपाईँ रिसाएर माइत गइरहनु भएको रहेछ होइन, सो नरिसाउनु होला उहाँसँग, सो प्लिज उहाँलाई चाहिँ उहाँको माया बुझिदिनु होला अनि फर्केर आउनु होला अरे ल। र यही मात्रै मेसेज पढ्न पाएँ, हामीसँग धेरै टाइम छैन त्यही भएर चाहिँ। Okay bye.
Hi guys, this is Srujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.